नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय अर्थशास्त्रको एकाइ 3 मा रहेको समष्टि अर्थशास्त्रमा रहेको पाठ 1 राष्ट्रिय आय भन्ने पाठलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तु मार्फत रहेर जुन एकाइ 3, एकाइ 1 र एकाइ 2 मैले अपलोड गरिसकेको छु, तिनी दुईटा एकाइलाई माया गरिदिनु भएको छ भने आजको यस भिडियोलाई पनि माया गरिदिनु हुने भन्ने विश्वास गरेको छु। राष्ट्रिय आय भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। यो समष्टि अर्थशास्त्र हो भने योभन्दा अगाडि एकाइ 2 व्यष्टि अर्थशास्त्रको अभ्यासका तीनटा पाठ सोल्युसन गर्ने, आज समष्टि अर्थशास्त्रका तीनवटा पाठहरू सोल्युसन गर्नेछौँ। त्यसमध्ये पहिलो पाठ हो राष्ट्रिय आय। सुरु गरौँ आजको क्लास। सबैभन्दा सुरुमा छ तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस् भनेको छ, अर्थात् दिनुहोस्। कमा राष्ट्रिय आय भनेको के हो? कुनै एक देश वा अर्थतन्त्रको एक निश्चित समय अवधिमा उत्पादित सम्पूर्ण वस्तु तथा सेवाका मौद्रिक मूल्यको जोड नै राष्ट्रिय आय हो। राष्ट्रिय आयलाई किन अर्थतन्त्रको सूचक मानिन्छ? राष्ट्रिय आयले आर्थिक अवस्था प्रदर्शन गर्ने भएकाले यसलाई अर्थतन्त्रको सूचक मानिन्छ। कुल ग्राहक उत्पादन कसरी गणना गरिन्छ? कुल ग्राहक उत्पादन कसरी गणना गरिन्छ? QDP P1 Q1 plus P2 Q2 plus Q3 P3 Q3 भनेर प्लस डट PQ भनेर यसरी गणना गरिन्छ। ग कुनै एक अर्थतन्त्रको प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको उत्पादन क्रमशः 120, 215 र 35 करोड छ भने कुल ग्राहक कति हुन्छ? हाम्रो सूत्र छ कुल ग्राहक भनेको जीपीडी भनेको प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र गरी कति छन् यिन तीनटालाई जोडिदिने, 120 प्लस 215 प्लस 35 गरेर 370 करोड एन्सर आयो। हो, यसरी एन्सर आएको है। अब चाहिँ अर्को, कुनै देशको एक आर्थिक वर्षको कुल गृहस्थ जीडीपी र खुद वैदेशिक आय क्रमशः रु 500 करोड र रु 25 करोड छ भने कुल राष्ट्रिय उत्पादन जीएनपी कति होला भनेर निकाल्नु भने सुरुमा समाधान यहाँ कुल ग्राहक उत्पादन रु 500 करोड र खुद वैदेशिक आय भनेको 25 करोड दिएको छ। हामीले निकाल्ने के हो? कुल राष्ट्रिय उत्पादन भनेको के हो? फर्मुला जीएनपी बराबर जीडीपी प्लस एनएफआईए भनेर लेख्यौँ। 500 प्लस 25 बराबर 525। यहाँभन्दा पछाडि तपाईँले फर्मुला के लेख्नु होला? यो बराबर गरिदिनु होला है, यो बराबर जीएनपी बराबर गर्नु होला है, यो बराबरलाई काटेर अगाडि यो बिचमा बराबर लेखिदिनु होला है, बल्ल फर्मुला मिल्छ। छ कस्तो अवस्थामा खुद वैदेशिक आयको ऋणात्मक हुन्छ? स्वदेशिक उत्पादनका साधनहरूले विदेशबाट प्राप्त गरेको कुल आम्दानी भन्दा विदेशी उत्पादनका साधनहरूलाई भुक्तान गरिएको कुल भुक्तानी बढी भएमा वैदेशिक आय ऋणात्मक हुन्छ भनेको छ। कुल राष्ट्रिय उत्पादनलाई किन बृहत अवधारणा मानिन्छ? यसलाई बृहत अवधारणा मानिन्छ किनभने यसमा देशभित्रको उत्पादन र देश बाहिरबाट प्राप्त खुद आय दुवै समावेश हुन्छन् भनेको छ। यसरी छ लेखे। अब छ ज खुद राष्ट्रिय उत्पादन भनेको के हो? कुल राष्ट्रिय उत्पादनबाट मूल्य ह्रास घटाउँदा के भन्छ? त्यहाँ थोरै छेकेको छ, त्यहाँ पढ्नु होला, उत्पादन प्राप्त गर्छ। ज प्राप्त करको रकम वृद्धि भएमा व्यय योग्य आयमा कस्तो असर पर्दछ? प्रत्यक्ष करको रकममा वृद्धि भएमा व्यय योग्य आयमा कमी हुन जान्छ। अब प्रति व्यक्ति आय भनेको के हो? कुनै देशका नागरिकले एक वर्षको अवधिमा विभिन्न स्रोतहरूबाट आर्जन गरेको औसत आयलाई नै प्रति व्यक्ति आय भनिन्छ। अब छ तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। सुरुमा राष्ट्रिय आयको परिभाषा लेख्नुहोस् भनेको छ। यसरी राष्ट्रिय आयको परिभाषा त लेख्यौँ, अब त्यो परिभाषा तपाईँले पढ्नु होला, भिडियोलाई रोकेर सारेर, मैले भिडियोलाई धेरै लामो बनाउन चाहिनँ। तल के भनेको यसलाई सूत्रद्वारा निम्न प्रकारले देखाउन सकिन्छ। एनआई बराबर NNP minus indirect ट्याक्स र भनेर यसरी यो फर्मुला भयो के, जहाँ एनआई भनेको राष्ट्रिय आय हो भने अर्को अप्रत्यक्ष कर इन्डाइरेक्ट ट्याक्स भनेको है, यसरी अर्को अनुदान भनेर यसरी दिएको छ। ख, कुल ग्राहस्थ उत्पादन मापन गर्दा ध्यान दिनुपर्ने पक्षहरू। कुल ग्राहस्थ उत्पादन मापन गर्दा निम्नलिखित कुरामा ध्यान दिनुपर्दछ। यसमा देशको सीमाभित्र उत्पादित वस्तु तथा सेवाहरूको मात्र समावेश गरिन्छ। यसमा एक वर्षको अवधि उत्पादित वस्तु तथा सेवाहरूमा मात्र समावेश गरिन्छ। यसमा पुँजी लाभ समावेश गरिँदैन। जीडीपी को गणना गर्दा अन्तिम तयारी वस्तु तथा सेवाहरूलाई मात्र समावेश गरिन्छ। बजार मूल्य भएमा वा बजारमा खरिद गरी बिक्री हुने वस्तु तथा सेवाहरू मात्र समावेश गरिन्छ। यसमा हस्तान्तरणीय भुक्तानीहरू जस्तै वृद्ध भत्ता, विधवा भत्ता र समावेश हुँदैन है, यिनी तिनटा कुरा हुँदैन। अब चाहिँ अर्को कुल ग्राहस्थ र कुल राष्ट्रबीच कुनै पाँचवटा फरक लेख्नुहोस् भनेको छ। मैले यहाँ दुईटा मात्र समेटेको छु, तपाईँलाई किताबमा दिएको छ, त्यो तपाईँले किताबमा हेरेर अरू तिनटा बुँदा थप्न सक्नुहुनेछ। किनकि मैले यहाँ दुईटा बुँदा, एउटा परिभाषा लेखेँ भने अर्को के लेखिदिएको छु, त्यही दुईटा बुँदा मात्र लेखिदिएको छु। यहाँ पाँचवटा तोकेर भनेको छ, तपाईँले तिनटा बुँदा किताबबाट हेरेर लेख्न सक्नुहुनेछ। ग, तलका तालिकाका आधारमा कुल ग्राहस्थ उत्पादन जीडीपी गणना गर्नुहोस् भने हामीलाई यहाँ यो तालिका दिएको छ, यो तालिका दिएको छ, यो तालिकाका आधारमा हामीले हिसाब गर्नुपर्ने हुन्छ। सुरुमा हामीलाई के भनेको जीपीडी निकाल्न भनेको छ, जीडीपी निकाल्न भनेको छ। यो निकाल्ने सूत्र हाम्रो P1 Q1 plus P2, यहाँ 2 लेख्नु होला, यो 1 को ठाउँमा 2 लेख्नु होला, Q2 plus P3 Q3 plus के लेख्ने P4 Q4 भनेर यसरी भनेको के भन्दाखेरिमा जब के भन्यो, जब हामीले यो छ है, P1 यो छ, Q1 Q यो है, यसरी यो Q P2 यो Q2 हो, यसरी हामीले गुणन गर्ने हो। यसरी यहाँ गरेर यसरी गुणन गरिदियौँ अनि टोटललाई यहाँ जोडिदिने। अब यी तिनटालाई जोडेर हाम्रो एन्सर यति आउँछ। के गर्ने गरे, सुरुमा फर्मुला लाउने, त्यो फर्मुलामा यसलाई 1 मान्ने, यसलाई 2 मान्ने, P1 मान्ने र यसलाई Q2 मान्ने है। यसरी यसलाई P2, यसलाई Q2, यसलाई के मान्ने P3 र यसलाई Q3, यसलाई P4 र यसलाई Q4 भनेर सूत्र लाएर गर्ने हो। अब चाहिँ नौमा तलका तालिकाका आधारमा कुल र खुद राष्ट्रिय उत्पादन गणना गर्नुहोस्, जुन GNP and NNP गर्नुहोस् भनेको सुरुमा के गर्ने, सुरुमा GNP पत्ता लगाउनु पर्ने हुन्छ। भनेको GDP plus NFIA सुरुमा, अनि प्रथम द्वितीय तृतीय भनेर अनि प्लस खुद वैदेशिक आय भनेर जोड दिने। पहिला यिनी तिनटालाई लेखिदिने, सरी हो यिनी तिनटालाई यहाँ लेखिसकेपछि फेरि लास्टमा के भन्यो, खुद वैदेशिक आय भनेको के हो, यो 500 पनि हो। यिनी तिनटा जोड दिने, पहिला माथि प्राथमिक द्वितीय तृतीयको जोडेर त्यहाँ लेख्ने, फेरि प्लस गरेर 500 जोड्यो भने अनि हाम्रो यति आयो। अब फेरि अर्को के भनेको छ, NNP बराबर GNP अर्थात् राजकट्टी भनेर यहाँ दिएको छ, राजकट्टी। अब यो माइनस है GNP कति निकाल्यौँ, 3850 निकालेका थियौँ भने माइनस 10 गरिदियो भने 3840 हाम्रो एन्सर आयो। हो यसरी यो न्युमेरिकल हो है। अब छ तलको तालिकाका आधारमा राष्ट्रिय आय NI गणना गर्नुहोस् भनेको छ, यहाँ हामीलाई दिएको छ। अब यहाँ गणना गर्ने, NI भनेको के हो, ज्याला प्लस लगान नाफा ब्याज भनेको है। ज्याला हाम्रो कति छ, 800 छ, 8000 छ। अनि फेरि तपाईँले यो बिचमा प्लस प्लस थपिदिनु होला है, जुन लाइन तानिदिएको छ त्यहाँ बिचमा प्लस प्लस थपिदिनु होला। हो यसरी प्लस प्लस थप्यो भने बल्ल हुन्छ। के गर्ने, ज्याला प्लस लगान प्लस नाफा प्लस ब्याज गरिदिने है यसरी। अनि तिनटालाई यिनी लस्करै प्लस प्लस गर्दै यहाँ लेख्यौँ, अनि यिनी सबैलाई जोड्दा हाम्रो यति आयो भनेर यसरी NI पनि निकाल्यौँ, राष्ट्रिय आय पनि निकाल्यौँ। यदि बुझ्नु भयो भने कमेन्ट गर्नुहोला, मैले छुट्टै हिसाबको पनि भिडियो लिएर आउनेछु। तलका तालिकाका आधारमा व्यक्तिगत र व्यय योग्य आय PI and DI गणना गर्नुहोस् भनेको छ। सुरुमा PI भनेको NI minus अनडिस्ट्रिब्युटली भनेर यसरी दिएको छ, यसरी माइनस गरिदिने। अब यिनी माइनस 200, माइनस 55, माइनस 45, माइनस 5, प्लस 20 यतिसम्मलाई लेखिदिने, फर्मुलाका आधारमा राखिदिने। राख्यौँ। लास्टको किन नराखेको भन्दाखेरि डिरेक्टर ट्याक्स अर्थात् प्रत्यक्ष कर भनेको हामीले DI बराबर PI minus प्रत्यक्ष कर घटाउने हो, त्यही भएर त्यो राखेको। तिन तिनटालाई माथि जोडेर 115 निकालिदिउँ है, 115 रु करोडमा। त्यसपछि के निकाल्ने, DI भनेको PI minus के हो, डिरेक्टर ट्याक्स भनेको जुन बचेको छ त्यसलाई माइनस गरिदिने। 115 माइनस 30 गर्दा 85 आयो। अब छ लङ क्वेसन कमा राष्ट्रिय आयका कुनै चारवटा अवधारणाहरू वर्णन गर्नुहोस्। सुरुमा राष्ट्रिय आय भनेको के हो त्यसरी परिभाषा लेख्यौँ सुरुमा। त्यो परिचय लेखिसकेपछि त्यसपछि राष्ट्रिय आयका कुनै चारवटा अवधारणाहरू निम्न छन्। एकमा कुल ग्राहक उत्पादन, कुल राष्ट्रिय उत्पादन, खुद राष्ट्रिय उत्पादन, राष्ट्रिय आम्दानी भनेर यसरी चार बुँदा लेखिदिएको छु। यसको व्याख्या तपाईले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। यसको ऊ पनि लेखिदिएको छु मैले, सूत्र पनि पढ्नुहोला। अब चाहिँ यहाँ तलका तालिकाका आधारमा GDP, GNP, NNP गणना गर्नुहोस् है। सुरुमा GDP primary sector, secondary sector र भनेर यसरी तृतीय, प्रथम, द्वितीय, तृतीय भनेर लेखेका छौँ। अनि यसरी यहाँ जोड दिने, यिनी तिनटालाई जोडेर 1220 आयो। अब फेरि यसैलाई GNP भनेको फर्मुला के, GDP plus NFIE भनेर लेख्यौँ। 1220 प्लस 220 भनेको खुद वैदेशिक आय भनेर यसरी यहाँ यो पनि निकाल्यौँ। अब अर्को छ NNP भनेको के, GNP minus के निकाल्ने, राजकट्टी घटाइदिने। GNP हाम्रो कति आएको थियो, 1470 आएको थियो भने माइनस 15 गरिदियो भने कति आयो, 1455 आयो। यसरी हाम्रो निकालिसकेका छौँ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय अर्थशास्त्रको एकाइ 3 समिष्ट अर्थशास्त्रमा रहेको पाठ 1 राष्ट्रिय आय भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।